जुगा लाग्दो रहेछ नि। ए अलग्गै भयो, अघिदेखि त हिँडेको अन्त पसिना चुक्यो। मिठो मुखले। हामीले 65 रुपिसमा पाइहाल्यो टक्कै। हेलो एन्ड नमस्ते फ्यापुलो टास्तीले दर्शक, welcome to my new vlog.
सरप सरप काट्यो।
र मलाई आशा छ हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर।
अन्त त्यहाँबाट चाहिँ
हिजो चाहिँ हामी त्यहाँनिर नानीहरूलाई भेटेर चाहिँ हामी सिधै फेरि यहाँनिर आयो है। यो हिजोकै भ्लग हो, तर मैले दुईवटा भ्लग गरेँ कन्टिन्यू है। र अहिले चाहिँ हामी यहाँनिर विकास साथीले सब्जीहरू किन्ने अरे। खबला सिंह खबला एकछिन। अनि यहाँनिर सागहरू किन्ने अरे। यो के साग हो आन्टी?
दुङदुङ साग।
के मैले फर्स्ट टाइम देखेको यो दुङदुङ साग भन्ने। हेर्नु है, ऊ दुबो जस्तै हुँदो रहेछ।
यो दुङदुङ साग चाहिँ नि काटेर तपाईँले मसिनो काटेर बेसनको पिठोमा मोल्नुहोस्।
हजुर हजुर हो र, मलाई थाहा छैन नि के गर्छ अरे आन्टी यसलाई?
बेसनको पिठोमा चाहिँ मजाले अब मसिनो काटेर बेसनको पिठोमा मोल्नुहोस्, पकौडा बनाउनुहोस्।
ए है, त्यस्तो है, पकौडी बनाउनु तिमी यसको?
हजुर हजुर। अनि तपाईँले पकौडा बनाउँदा
यो हाम्रो साह्रो मन पराउँछ कि, अन्त म जहाँ यो देख्छु नि म किनिहाल्छु, यो मनपर्छ क्या मलाई।
अँ अँ ए है,
त्यहाँबाट तपाईँले के गर्नुहुन्छ, लौका है मोमो खानुहुन्छ, लौकाको मोमो खानुहुन्छ, यसलाई काट्नुहोस् मजाले हो, काटेर त्यसलाई मोल्नुहोस्, प्याज हाल्नुहोस् हो, अनि मोमो बनाउनुहोस् त कस्तो दामी हुन्छ।
दामी। हजुर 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 हजुर। ए है, के साग अरे?
हजुर
दुङदुङ साग है।
हजुर, टेस्टी हुन्छ र त।
ए दुङदुङ सागको यस्तो हो। अन्त यहाँनिर किनेको छ साथीले दुङदुङ साग एउटा, त्यहाँदेखि के हो घेरौला होइन,
हजुर,
अन्त यो मानेको थियो,
घेरौला। यो के हो?
यो दुध माने।
यसको नि, यसको पनि प्याजी हो, अन्त यसको सब्जी ओभर दामी हुन्छ।
अँ अँ यो पनि लगेको मानेको पत्ता होइन यो?
यो पनि लगेको, यो मानेको।
यो चाहिँ मानेको पत्ता।
यो मानेको पत्ता चाहिँ तपाईँको यो पत्ता छ नि, तपाईँले के गर्नुहुन्छ, मोमो पकाउँछ नि मोक्टुमा, यो पिठो यो पत्तालाई के गर्नुपर्छ, बेसनको पिठो अलिअलि नुन हाल्यो है, अन्त यसरी यहाँ पत्तामा यसरी मोल्यो, लिप्यो,
अँ हजुर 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 हजुर। ए अँ हजुर हजुर हजुर
त्यसलाई फोल्ड गर्यो,
त्यहीँबाट यसो गर्यो, फोल्ड गर्यो, यो यसो गर्यो हो, त्यहाँबाट यसो गरेर ठप्पै मोक्टुमा हाल्नुहोस्।
अँ हजुर हजुर।
स्टिम गर्यो, स्टिम गरेर चाहिँ त्यहाँदेखि प्याजी बनाउँछ काटेर,
मोक्टुमा हालेपछि त्यहाँबाट
ए हो,
ओभर दामी हुन्छ नि।
पाक्छ, सट्ट निकालेर सेलाउनुहोस्,
अन्त यसको यो डन्ठा छ नि,
ए अँ हजुर
चिसो पार्नुहोस्। चिसो पारेपछि यसलाई पिस पिस माछा पिस जस्तो काट्नुहोस्, काटेर त्यहाँबाट फ्राई गर्नुहोस् त।
ए अँ ए है, त्यस्तो है।
हजुर, क्या दामी
फेरि यो डन्ठा छ नि,
अँ
हुन्छ।
यो डन्ठा पनि युज हुन्छ। यो डन्ठाको फेरि
ए
यो डन्ठा सब्जी खान्छ।
छिलेर नि सब्जी बनिन्छ कि, यति मिठो हुन्छ।
ल एक दिन बनाएर मलाई बोलाऊ है खाना।
ल,
अनि यहाँ चाहिँ एकदम अर्ग्यानिक सब्जीहरू, यो चाहिँ तिरपाई बजारमा।
हजुर हजुर, यो चाहिँ यता बस्तीबाट हो।
आन्टी कहाँबाट ल्याउनु भएको यो सब्जीहरू? बस्तीबाट है, भालुकोबाट हो?
हजुर, बालकोबाट हो।
ए अँ, यी अझ अर्ग्यानिक यो रुख टमाटर भयो, धनियाँ है, यो त त्यो लगिहाल्यो हामीले।
हजुर हजुर
यी फर्सी, यो हो त्यो के अरे यो
हजुर, यो तामा।
तामा तामा
ताँबा, यसलाई ब्याम्बो सुट भन्छ होइन, ब्याम्बो सुट, बनाना, यो झन् अर्ग्यानिक हो।
हजुर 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 हजुर
कति भयो तपाईँको?
यसमा चाहिँ अब यो जङ्गलको, यो चाहिँ प्योर जङ्गलको, यसमा चाहिँ दबाईहरू केही हालेको हुँदैन, यसलाई निङ्ग्रो भनिन्छ है।
हजुर हजुर।
कतिलाई थाहा छैन, अब हामीलाई त थाहा छ यस्तो हुन्छ।
छुर्पी हाल्यो भने
छुर्पीहरूसँग मिसाएर दामी बन्यो सब्जी।
कति भयो तपाईँको?
तपाईँको यो भयो यो 15, 15 यो 30।
ल यो पनि रुख टमाटरै हो है। बस बस, के गर्छ अरे यसको?
अब हुन्छ यसको बेलुका सब्जी,
अब साला यो मान्छेले
यसको प्याजी, अनि यो भयो त्यो दिङदुङको सागको पकौडा हो।
यस्तोहरू खाँदा रहेछ यो मान्छे निकै निकै ह्यान्डसम हुँदो रहेछ त। हामीले 65 रुपिसमा पाइहाल्यो टक्कै।
हजुर, धेरै सस्तोमा पाएँ नि।
हुन्छ aunty, thank you, bye bye. अँ हुन्छ। अन्त हजुरहरूलाई पनि सब्जीहरू खानु मन छ भने चाहिँ यहाँ तिरपाईमा बेला बेला सब्जीहरू लाग्छ होइन, हजुरहरू लिन आउनु सक्नुहुन्छ। अनि अब हामी चाहिँ कहाँ जाँदैछ भने माथि एउटा यस्तो दामी जग्गा छ अरे, त्यो जग्गा नै हजुरहरूलाई एक्सप्लोर गराउने है। अनि नानी पनि घुम्नु जाने भन्यो नि त हामीलाई, गरम भयो तिमी घुम्नु जाने होइन के होइन?
एकछिन
लु भन त, हामी कहाँ गएको?
कहाँ गएको भन्नु न।
खोइ घुम्नु भनेको? अह
आज उसको छुट्टी हो, अनि ऊ छुट्टीमा साह्रो उसले पनि घुम्नु मन पराउँछ, त्यसले गर्दा उसलाई चाहिँ घुमाउनु भनेको होइन।
चाबी त लाग्छ छैन होला तिमीले।
त्यसको हो। ए हो, अब लु, अब तिमीलाई जाडो हुन्छ।
अब शीतल भइहाल्छ। लु नानी छिटो चढ चढ, बोका त तिमीले सक्छ चढ्नु, टाउको ठोकिन्छ।
लु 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 लु।
अब चाहिँ हामी निक्ल्यो यहाँबाट है। अब चाहिँ माथि गएर कस्तो जग्गा छ त्यो देखाउने हजुरहरूलाई। हाम्रो कालिम्पोङमा नि यस्तो जग्गा रहेछ, मलाई अस्ति देखाएको थियो साथीले, अनि त्यही कारण आज हामी आउँदा आउँदै अघि कुरा मिलिहाल्यो, त्यही कारण चाहिँ अहिले हामी जाँदैछ है। हजुरहरूलाई मजाले देखाउँछु त्यो जग्गा। वा मजा आएर अब त्यो स्कुटी बाइकमा चढेपछि उडायो हावाले यो मन उडायो हावाले हुन्छ नि फेरि होइन। होइन साथी,
हो नि, हो।
त्यही मैले अघि भनिहालेँ हजुरहरूलाई है। यो चाहिँ मैले जस्तै नानीहरूलाई हामीले भेटेर आयो, त्यसपछि चाहिँ हामीले सोच्यो जाउँ न यसो घुम्नु, अब नानीलाई पनि घुमाउँछु भन्यो उसले, त्यही कारण जाँदैछ हजुरहरूलाई त्यो जग्गा देखाउनु जाँदैछ। हजुरहरू भ्लगमा इन्जोय गर्दै गर्नुहोस् होला होइन साथी?
हो नि, हो।
भन न, भ्लगमा इन्जोय गर्दा गर्नुहोस्
इन्जोय गर्दै गर्नुहोस्, अनि बसन्त भ्लग हेरिदिँदै गर्नुहोस्, धेरै कुरो तपाईँहरूले नलेज पाउनुहुन्छ।
यस साथी यस।
अनि कालिम्पोङमा कतिवटा कुरा अब हामी लाइफमा साह्रै बिजी पनि हुन्छौँ, तर कतिवटा कुरा हामीलाई थाहा पाउँदैन छेउछाउमा के छ कसो छ होइन। सो बसन्त भ्लगले गर्दा चाहिँ हामीले कतिवटा कुरा जान्ने पनि गऱ्यौँ, जान्ने पनि छौँ होइन। हामीलाई मजा लाग्छ। अब हामी बेसी टाढो जानु पर्दैन, यहीँ कालिम्पोङमा कतिवटा कुरा छ जान्नुपर्ने होइन, त्यो नै हो सबभन्दा ठुलो कुरो। आज बसन्त भ्लगले गर्दाखेरि नै हामीले थाहा पायौँ होइन। सो that सबैजना हेर्दै गर्नुहोस् बसन्त भ्लग।
Thank you साथी।
साथीले राम्रो काम पनि गर्दैछ होइन।
Thank you, thank you, thank you. Main कुरा त मैले त गरिरहेको छु, अझ मेरो युट्युब फ्यामिलीहरूले धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरै खुसी लाग्छ है। ल अब त्यसो भने हामी लाग्यौँ। Okay, let's go to Bhututu.
ऐसी जीत अब चाहे जिंदगी है।
अहिले चाहिँ हामी यहाँ साङ्से आइपुगेको छ, हामीले यहाँ पार्क गरेको छ हाम्रो है भटभटे। अनि यहाँबाट चाहिँ यस्तो छ नजारा। अनि यहाँबाट चाहिँ हामी जाँदैछ भित्रै होइन। अब साथीले चाहिँ कस्तो खालको जग्गा लगेको त्यो चाहिँ मलाई थाहा छैन, उसले चाहिँ भन्छ।
म पनि गएको छैन, मैले साथीले भनेको मात्रै गएको हो।
ए साथीले भनेको उसलाई पनि थाहा छैन अरे।
दामी छ भनेर।
यो आइहाल्छ फेरि। ओए कालु ल हिँड हिँड जाउँ,
म त फेरि यस्तो जग्गा देखेँ कि हिँड्नु मन परिहाल्छ हो।
हेरौँ है गएर। दामी छ अरे जग्गा, Let's see, इन्तजार गर्नुहोस्, हेरौँ माथि गएर है। दामी छ भन्दै थियो। ओ म हिँड्यो भाग्दै रहेछ। ओ भुइँ बजाउँछ होला अहिले। हिँड कालु हिँड, अहिले हिँड हिँड। अहिले चाहिँ हामीलाई साथी गरिरहेको छ, हेरिहाल्नुहोस्। अब त्यो रोडदेखि डाइरेक्ट हामी जङ्गल पसेको छ, यस्तो जङ्गल छ, हेरिहाल्नुहोस्। आम्मामा वाह ओभर मजा। आम्मा के भन्नु, फुल के भन्नु साथी, अब एडभेन्चर फिल चाहिँ क्या।
कस्तो लाग्यो? ए भित्र
तिमीलाई कस्तो लाग्यो?
दामी। म त अब सुनेको थिएँ हो, आउनु मन पऱ्यो साथी।
एडभेन्चर लागेन कि लागेन?
अँ यता चाहिँ तिम्रो नि टेन्ट हुँदो रहेछ कि, एकछिन बस्छ, केही पनि गर्दैन हौ।
के गर्दैनौ नानी?
यो चाहिँ तिमीले भित्र टेन्टमा बस्नु सक्छौ, टेन्ट लगाएर अँ बस्नु सक्छ।
ए यहाँ चाहिँ टेन्टहरू लाउनु सक्छ? ए हो, माथि हुन्छ होला नि त मान्छेहरू त होइन?
अँ माथि छ अरे हौ जग्गा कि कताबाट जानु
हँ अँ तिम्रो आइडिया चाहिँ थाहा छैन, उताबाट होला हौ, यही बाटो हो।
होइन हौ, यतैबाटै हो।
अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ होइन।
अगाडि अगाडि किन हिँडेको?
हो किन हिँड्नु भएको भन्नुपर्छ त।
किन हिँड्नु भएको भन्नु।
हेर्दै जाउँ हेर्दै जाउँ है, धेरै मजा आउँदैछ हामीमा।
ए उताबाटै होला है सायद।
को नि त नि हेर्नु नि, अब उसले लिएर आएको उसलाई थाहा छैन, उताबाट यताबाट भन्दैछ, यस्तो छ।
होइन हौ, यहाँबाट भ्यूहरू चाहिँ देख्दो रहेछ नि।
विकासले दामी जग्गा लान्छु, उसलाई थाहा छैन अब हो। अब यहाँबाट होइन रहेछ, उताबाट है। ओ साथी यहाँबाट पनि पुग्छ होला यो उकालो उकालो गयो भने जाउँ है।
यताबाटै जान्छ।
खासमा चाहिँ त्यो हामी जहाँबाट अघि भित्र पस्यो त्यहीँबाट साइडबाट छ भने
खास चाहिँ मेन यहाँ चराहरू कराएको हुन्छ हौ, दामी दामी चराहरू बस्दो रहेछ हौ।
जाउँ। यहाँ कोही छैन रहेछ नि त मान्छे, नभए सोध्नु सक्थ्यो नि त हामीले है। यहाँबाट जाने?
अँ जाउँ न यताबाट।
जङ्गल जङ्गल पता चला है, चट्टी पेनका फुल खिला है। हल्का फेरि मोगलीको हो। हेरिहाल्नुहोस् है, हाम्रो कालिम्पोङ बजारदेखि अलिकति माथि आयो भने चाहिँ यस्तो दामी जग्गाहरू भेट्छ। हेर्नु, फोटोहरू खिच्नु सक्छ यसमा है मजाले।
अझै माथि ग्राउन्ड छ हौ, कहाँबाट जान्छ नि
हो नानी तिमी थाक्यौ, म बोक्नुपर्छ?
भनौँ न।
घनाघोर जङ्गल आम्मा, हेर्नु ल, ए डल्लै घुमाइदिएको तपाईँहरूको लागि। हेर्नु त के छ हामी, खालि रुख मात्रै छ। रुख सिधा माथि हेरेर आकाश, सिधा मुनि हेरेर भुइँ। दामी हिँडेको हिँडेको छ हाम्रो मन्जिल आइपुगेको छैन, तर पनि हाम्रो कालुले चाहिँ साथ छोडेको छैन। हाम्रो विकास साथी सलक्क भएछ नानी बोकेर बोकेर उकालोमा। मैले अलिकति बोकेँ नानीलाई, त्यसपछि फेरि बाबासँगै जाने अरे।
यो जग्गा के जग्गा हो? हजुर
अम्बो साथी जुगा हो के हो, जुगा लाग्दो रहेछ नि। ए अब जुगा जुगा हुन्छ होला है साथी।
होस् जाउँ त्यसो जाउँ।
हँ सलक्कै भयो। आमा आइपुग्दैन। हेर्नु कहाँ आइसक्यो हामी। अम्बो कहाँ छ हौ साथी? यत्रो माथि आइसक्यो। विकास साथीले भनेको जग्गै भेटेको छैन हामीले। यहाँ माथिसम्म म चेक गर्न आएन, भेटेन। त्यहाँ चाहिँ दामी थियो, रुखहरू रुख, ग्राउन्ड टाइपको होइन। अनि त्यहाँनिर चाहिँ त्यो टेन्टहरू लगाएर पनि बस्ने जग्गा थियो भन्दै थियो नि त। अन्त त्यो जग्गा खोजेको भेटेको छैन। ऊ तल छ विकास साथी र नानी चाहिँ। आम्मामा सलक्कै भयो, अघिदेखि त हिँडेको, अन्त पसिना चुको हेर्नु है। आम्मामा रट जुगा पनि लाग्दो रहेछ, एउटा जुगाले पनि टोक्यो। अब सोध्दैछु उसले फोन गरिकन कहाँ हो भनिकन।
हेलो।
ए कालु ल गुड। ल अब चाहिँ हामी फर्केको है यहाँबाट।
चस्मा खोलौँ होला यस्तो हरियाली जग्गामा चाहिँ, यसो हरियो परियो हेर्नु पऱ्यो नि। आँखाको उयो के अरे, आँखाको के अरे त्यो रोशनी बढाउनुको लागि है, तेज बढाउनुको लागि चाहिँ चस्मा खोलेर वाह हरियो परियो हेर्दै मजा आयो। फुल्ली फुल्ली आयो मजा चाहिँ है। तर यस्तो भयो।
यहाँबाट डेलो देखेको।
ए।
हौ साथी।
हँ?
यहाँबाट डेलो हेरेको।
अँ। ऊ पारि पारि चाहिँ यहाँबाट ए डेलोहरू त्यहाँ देख्दो रहेछ नि त कि। यहाँबाट उता हेऱ्यो भने चाहिँ डेलो देख्दो रहेछ। जानु होइन? अब चाहिँ हामी निक्ल्यो यहाँबाट है। यहाँदेखि माथि जानु नसक्ने रहेछ। यहाँ चाहिँ मेन चाहिँ के रहेछ भने ट्र्याकिङहरू गर्नुको लागि चाहिँ एकदम बेस्ट रहेछ है। अनि एउटा चिज देखाउँछु तपाईँहरूमा खतरा। के के थाहा छ है? साले धुप्पीको के हो यो दाना? दाना यो रोप्यो भने धुप्पी हुन्छ होला होइन?
खोइ होला नि।
मैला रहेछ नि होस् ल। छि। जाउँ। हेर्नु नि कस्तो दामी। अब यहाँ पनि चराहरू चाहिँ कराइरहँदो
रहेछ, कस्तो दामी जग्गा है।
अनि त्यो अघि हामीले फर्स्टमा देखाएको थियो, त्यहाँनिर चाहिँ टेन्टहरू लगाएर बस्नु सक्ने रहेछ, त्यही रहेछ। त्यहाँ मान्छेहरू पनि कोही छैन रहेछ, कोही भए चाहिँ म सोध्थेँ है। अनि डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर पनि हालिदिउँ भनेको थिएँ, तर के गर्नु अब छैन रहेछ। सो अब हामी फर्किँदैछ, तर धेरै मजा आयो। यति साह्रो पिसफुल जग्गा, साइलेन्ट है।
बजारदेखि छेउमै फेरि।
अँ, बजारदेखि पनि छेउमा है, केही हल्ला चल्ला केही छैन, एकदम पिस। टाइमहरू स्पेन्ड गर्नु आउँदा हुने रहेछ। यसो दुईजना तिनजना साथीहरूसँग, एक्लै आउँदा नि हुन्छ है, मजाले बस्दा हुने रहेछ। अनि त्यही हो, तपाईँहरू पनि आउनु सक्छ यो उयसमा। के पो भन्यो साङ्से है?
साङ्से।
साङ्से।
फाटक माथि।
साङ्से फाटकदेखि अलिक माथि अरे। यहाँ सोध्नुभयो भने यहाँ माथि जङ्गल कता छ भने सिधै यही देखाइदिने रहेछ कसले पनि, जसले पनि है।
माथिसम्म रहेछ नि जङ्गल।
माथिसम्म रहेछ, धेरै मजा हुने रहेछ तर।
ट्रेकिङ गर्नु चाहिँ मजा हुन्छ।
ट्रेकिङको लागि दामी, हामीलाई चाहिँ ओभर मजा आयो। मेन कुरा त अब हामी अब हजुरहरूलाई थाहै छ, हामी बजारमा बस्छ, त्यो गाडीको पल्युसन, त्यो के अरे साउन्ड पल्युसनहरू हुन्छ होइन। अन्त बेला बेला यस्तो जग्गातिर आउँदा हामीलाई पनि धेरै मजा आयो है, पिस शान्ति। अनि अब के भन्नु, अक्सिजन त अब भर भरकै ल्याएको छ, होइन?
लिने हो।
साथी लु अक्सिजन तान एकपल्ट। नानी तान अक्सिजन, तान।
ल अक्सिजन तान्नु न अलिक।
नाकले पहिला।
फेरि आउनुपर्छ फेरि।
मजा आयो। यस्तो दामी। यसले चाहिँ के खोज्यो खोजेको हेर्नु नि, अघिदेखि हामीसँग आउँदा पनि थियो, जाँदा पनि थियो। आइज कालु, छिटो आइज।
नाम पनि राखिहालेको तिमीले कालु भनेर।
अँ, कालु हेर्नु नि हो, धक्की लाउँदा पछाडि आउँछ, घरि धक्की लाउँदै छिर्छ अगाडि हो, फेरि पछाडि जान्छ, फेरि धक्की लाउँछ। आइज कालु, आइज, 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 छिटो आइज। आइज, आइज, कालु, कालु, कालु। हेर्नु नि यस्तो छ अब यो। हो, यसमा त हरर मुभीहरूको पिक्चर सुटिङको लागि दामी रहेछ यो जङ्गल त है हो।
अँ, त्यही त भनेको बजारमा।
के खेल्ने तिमी पिक्चर? फाइनली हामी आइपुग्यो है रोडमा। हाम्रो घोडा यहाँ छ हो। अघि हामी गएको बाटो चाहिँ त्यो हो, यहाँबाट लगेको थियो विकास साथीले होइन। अहिले हामी आउँदै यो बाटो आएको। र अब सिमसिमे पानी पनि सुरु भयो, अब के गर्ने हो। यो अघि हामी यहीँबाट चढेको, यसलाई चाहिँ भनिन्छ साङ्से फाटक है। अब स्कर्पियो रोडले आउँछ। ए, हामी चाहिँ धेरै माथिसम्म नै जाउँ भनेर सोचेको थियो, तर नानीले पनि मानेन नि त, नजाउँ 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 भन्यो, अन्त हामी फर्क्यो है। अनि त्यहाँदेखि माथि चाहिँ ठुल्ठुलो, हेलो भाइ नमस्कार। ल ल, अब सरहरू ठुल्ठुलो गाडीमा जाँदैछ हो। अनि यहाँ चाहिँ अन्त के छ अरे, टेन्टहरू आफै लगेर माथि जङ्गलमा गएर मजाले बस्नु सक्छ, इन्जोय गर्नु सक्छ अरे। अनि त्यो अघि हामीले फर्स्टमा देखाएको थियो, त्यो चाहिँ सानो होमस्टे जस्तै रहेछ। अनि त्यहाँको ओनरलाई यसो खोज्नु ट्राई गरेँ, छैन रहेछ। त्यसले गर्दा डिस्क्रिप्सनमा केही कन्ट्याक्ट नम्बर राख्नु सकिनँ मैले। र हजुर यता आउनुभयो अनि यो जङ्गलहरू घुम्नु मन छ भने चाहिँ यहाँनिर 14 माइल फाटकमा, के अरे यो?
साङ्से फाटक हो।
अँ, साङ्से फाटकमा आएर चाहिँ तपाईँहरूले त्यहाँ उकालो गएर त्यहाँ माथि जङ्गल कहाँनिर छ भने चाहिँ हजुरहरूलाई जसले पनि बताइदिनुहुन्छ, होइन साथी?
हो नि हो।
वा, अब मजा गरेर जाँदैछ हामी। क्या गरम भएको थियो, हेलमेट पनि शीतल भइरहेको छ। अब एकछिन चलाउनुपर्छ फेरि है। अहिले चाहिँ आइपुग्यो फेरि हामी यहाँनिर हङ्गर हन्टमा है। अब यहाँ बसेर चाहिँ खाने हो। यसमा मैले पहिला भ्लग त गरेको थियो। नानी के खाने? के खाने?
मोमो खाने?
ल अब यहाँ बसेर खाउँ है, के के हुन्छ है देखाउँछु है हजुरहरूलाई है। ल अब चाहिँ हामीले स्टार्ट गर्नु आँटेको छ है। मेरो चाहिँ आएछ बिफ चाउमिन, लाङ्सा चाउमिन है। अनि साथीको चाहिँ हो
fried rice.
Veg fried rice. Wow. नानी आउन यता, आउन। ए आमामा, के भन्नु? लाजवाब छ। हङ्गर हन्टको। खायो साथी ल। नानी खा ल। ए। दामी छ, लाजवाब। यो खाइसकेर भेट्ने हजुरहरूलाई। मेरो चाहिँ यस्तो भयो, फिनिस्ड भयो हो। एकैछिनमा हेर्नु यहाँ कति भिड भयो। अम्बो हो। अनि यहाँनिर चाहिँ लाङ्सा, पफहरू सबै पाइन्छ है। भाइ, यो कहाँबाट दिउँ? लिनुहोस्।
Thank you. हाम्रो बेबीले चाहिँ यहाँ खाँदैछ। खाउ त लु, कसरी खाँदैछ हेरौँ। हाममा लु त, लु त। Good girl. यता हेरेर भन न अन्त कतिको मिठो छ भनेर। मिठो? मुखले भन्न त राम्रोसँगले। मिठो अरे म होइन।
हातले गर्दो कस्तो छ?
मेरो फिनिस होइन, नानीले खाँदैछ भर्खर। फुल प्लेट सक्दैन नानीले भने हाफ प्लेट माग्दै, तर हाफ प्लेट पनि हेभी नै हुँदो रहेछ है। साथी तिमी खाँदैन भएको?
भयो मलाई।
ओके। ल। अनि यसको एड्रेस चाहिँ के भने डेलोको तेर्सो बाटोमा छ, हङ्कन हन्डा है। यो चाहिँ मैले पहिला पनि गरेको थिएँ, यहाँनिर छ ऊ हाम्रो भगवान् बुद्ध भगवान्, त्यहाँदेखि चाहिँ यो दोकान ठक्कै है। खाइपिई पनि भयो, अब हामी निक्लेको है। अब चाहिँ जानुपर्छ घरपट्टि। मजा आयो त मालिकसँग हिँड्नु चाहिँ साह्रै मजा आउँछ, डल्लै स्पोन्सर गर्छ हो। यता हेर, अलिकति हाँसिदिनु मालिक। नानी बाई बाई गरेको है, हामी गएको भनेको है।
नानी मेरो यो नानीको पनि छुट्टी भयो, घुम्नु मन पराउँछ नि यताउता कि।
ल okay then let's go to Bhututu. Okay साथी, ल सिउ, मजा आयो साथी।
ओके।
आइली लु बाई भन। ल साथी फेरि भेटौँ। सिउ साथी, ल भेटौँ। ल बाई। ल आइपुग्यो है हामी। आमा ढुक्कै भयो, मजा आयो। तर आज जङ्गल घुम्नु चाहिँ यति साह्रो मजा आयो कि अब के भन्नु। हजुरहरू गएर त्यहाँनिर जङ्गल घुम्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ है। यता को छ? कोही छैन। यता छ हाम्रो मुमा। मुमा के गर्नुभएको?
हेलो। ए बुवाको दबाईहरू
हेर्नु बुवालाई कति माया गर्नुहुन्छ मुमाले, दबाई सबै टक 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 हालिदिनु हुँदैछ। खोइ बुवा कता जानुभयो?
बुवा चन्दा उठाउनु।
ए विश्वकर्मा पूजाको? ए बुवा चाहिँ त्यो विश्वकर्मा पूजाको चन्दा उठाउनु जानु हुँदा भएको रहेछ। अनि किनभने त्यो फायर ब्रिगेड पनि हुन्छ नि त ठुलो पूजा, त्यो पूजाहरूको लागि है। र आजको भ्लग यति नै है, म यहीँ एन्ड गर्छु। र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, मुमा बाबा भनिदिनुहोस्।
बाई।
मुमालाई चाहिँ हाई र बाई मात्रै गर्नु लाग्यो आज, मुमा बिजी भइरहेको छैन।
बिजी भइरहेको छु अन्त।
Thank you for watching this video. Okay Baba and take care.